माई चौतारी सत्य तथ्य समाचारको लागि माई चौतारी हेर्न नभुल्नुहोला।
यो आजको हाम्रो लुम्बिनी प्रदेश सरकारद्वारा मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयद्वारा आयोजित पत्रकार भेटघाट कार्यक्रममा हाम्रो लुम्बिनी प्रदेश सरकारका माननीय मुख्यमन्त्री कुलप्रसाद केसीज्यू हुनुहुन्छ र यसका साथै आर्थिक मामिला तथा सहकारी मन्त्री कृष्णध्वज खड्काज्यू पनि हुनुहुन्छ। त्यस्तै आन्तरिक मामिला कानुन तथा सञ्चार मन्त्री माननीय तिलकराम शर्माज्यू हुनुहुन्छ र उद्योग पर्यटन मन्त्री, उद्योग मन्त्री हाम्रो अजय शाहीज्यू हुनुहुन्छ र नेपाल पत्रकार महासङ्घको यो प्रदेशको उपाध्यक्ष चुमा आचार्यज्यू हुनुहुन्छ। र यहाँहरू सबैजनालाई म एकमुष्ट रूपमा अतिथि शीतकरण गराएँ। र हामीले खासमा लुम्बिनी प्रदेश सरकार दोस्रो पटक माननीय मुख्यमन्त्री कुलप्रसाद केसीज्यू 2078 साल साउन 28 गते पदमा नियुक्ति भएपछि अहिले हामी करिब करिब 18 महिनाको अन्तरालमा छौँ र हामीले आफ्नो यो प्रदेश सरकारले गरेका काम कार्यहरूलाई यहाँहरूको माझमा र आज सिङ्गो लुम्बिनी प्रदेशवासी जनताको माझमा हामी उहाँले पद ग्रहण गर्दै गर्दा हामी मुकाम बुटोलमा थियौँ भने आज हामी स्थायी राजधानी राप्ती उपत्यका देउखुरीमा आएका छौँ र उहाँलाई आफ्नो यो प्रदेश सरकारका तर्फबाट आजको दिनमा यो प्रदेशवासी र विश्वमा रहेका सम्पूर्ण जनसमुदायमा सम्बोधन गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
माननीय मन्त्रीज्यूहरू, प्रिय पत्रकार बन्धुहरू, आज मैले मेरो प्रिय भूमि लुम्बिनी प्रदेश र मेरा आदरणीय लुम्बिनीवासीलाई विशेष धन्यवादको ऐतिहासिक सन्दर्भमा यहाँहरू सामु उभिएको छु। आज लुम्बिनी प्रदेशको नयाँ सरकार गठनको दावा पेश हुँदै गरेको दिन र मेरो नेतृत्व सरकारको कार्यकालको अन्तिम दिन प्रदेश नम्बर 5बाट लुम्बिनी प्रदेश नामले सुप्रसिद्ध दुई तिहाईभन्दा बढी अत्याधिक मतले स्थापित प्रदेश अस्थायी मुकाम बुटोलबाट स्थायी राजधानी राप्ती उपत्यका देउखुरीमा स्थापना भएको पहिलो कार्यकालको दोस्रो मुख्यमन्त्रीको हैसियतमा 1 वर्ष 5 महिना पुरा गरेको सन्दर्भमा आज मैले मेरो कदममा साथ दिने, माया गर्ने, आशा, विश्वास र भरोसा राख्ने अपार स्नेही जनसमुदायलाई सम्झना गर्ने कर्तव्य पुरा गर्दछु। मलाई यो ऐतिहासिक जिम्मेवारी दिने 5 दलीय गठबन्धनका माननीय सदस्यज्यूहरू, उक्त दलका शीर्ष नेताहरूप्रति सम्मानका साथ आभार व्यक्त गर्दै धन्यवाद टक्र्याउँछु। यो विशेष क्षणमा मेरो आदरणीय शहीदहरू, बेपत्ता साथीहरू एवं उहाँहरूका परिवारजन यो व्यवस्था स्थापनाको लागि भएको क्रान्तिमा घाइते सहयात्रीहरू, दुःख पीडामा पिल्सिएका दूरदराजका विकट गाउँ बस्तीहरू जो समुदायले आफ्नो नयाँ जीवन खोजिरहेका छन्, ती सबै तमाम समुदायलाई विशेष स्मरण गर्दछु। पहिलो पटक प्रदेशलाई स्थापना गर्ने, कानुन निर्माण गर्ने, प्रादेशिक संरचना स्थापना गर्नेदेखि प्रदेशको नामाङ्करण, स्थायी मुकाम निर्धारण, जनतामा सेवा प्रवाह पुर्याउने, विकासका आधारशिला खडा गर्ने, रणनैतिक योजना र गुरु योजनाहरू प्रदेशको लक्ष्य स्थापित गर्ने जस्ता चिरस्मरणीय अप्ठ्याराका 5 वर्षहरू सङ्घीयता व्यवस्थापनका कडीहरू हाम्रा ऐतिहासिक अनुभूतिहरू रहेका छन्। आज आत्मविश्वासपूर्वक नयाँ सरकारलाई यो प्रदेशको भावी गन्तव्यको यात्रा ग्राफ कोरेर बिदा हुन पाउँदा जीवनको अमूल्य अवसर र गौरवको क्षणको रूपमा आत्मसात गरेको छु। आज प्रदेशलाई नयाँपन दिने सङ्कल्पको जगको नेतृत्व गर्ने पहिलो मुख्यमन्त्री तथा पहिलो मन्त्री परिषदलाई पनि श्रृङ्खलाकै रूपमा सम्झन चाहन्छु। मेरो नेतृत्वमा रहेको सरकारले तय गरेको प्रादेशिक गौरवका चार स्तम्भसँग लुम्बिनी र लुम्बिनीवासी जनताको खुसी र गौरवको गन्तव्य देखेको छु। हाम्रो पहिलो गौरवशाली कार्यको नमुना स्थायी राजधानी निर्माण र व्यवस्थापनबाट दाउन्नेदेखि चिसापानी कर्णालीबाट दैनिक यात्रा गर्ने हजारौं यात्रुहरू हाम्रा विशाल नगरीहरू छिचल्दै जब राप्ती उपत्यका फाँट देउखुरीको सडकबाटै लुम्बिनी प्रदेशसभाको बौद्ध आकृतिको मौलिक पहिचानको मस्तुल र प्रदेश सरकारको प्रशासनिक परिसर निहाल्न पाउनुहुनेछ। त्यसबेला यो पुस्ताको दृष्टि र लुम्बिनी प्रदेशको नमुना पहिचान व्यक्त हुनेछ। म पनि भोलिदेखि यो सडकमा हिँड्दै गर्दा आफ्नो पसिना जोडिएको गौरवको निर्णायक स्थललाई वारीबाटै निहाल्नेछु। यो युगको सुन्दर नमुना स्थललाई गौरवका साथ स्यालुट गर्नेछु र भोलिको इतिहासका लागि गर्व गर्न पाउने आशा गर्दछु। मैले आफ्नो कार्यकालमा कमाएको 5 वर्षीय सम्पत्ति यही हिरावल आकृति हो भन्ने ठानेको छु। यो दुर्लभ अवसर प्रदान गर्ने लुम्बिनीवासी प्रिय जनता, जसको अपार माया र साथ सहयोग सदा स्मरणीय हुनेछ। मलाई विश्वास छ हाम्रो सपना अलपत्र हुने छैन। मेरा सहहृदयी लुम्बिनी प्रदेशका माननीयज्यूहरू, मेरो मन्त्रीमण्डलमा कार्यरत मन्त्रीहरू र राज्य मन्त्रीहरू, राष्ट्रसेवक कर्मचारीहरू पनि इतिहासमा सम्मानित हुनुहुनेछ। चमत्कारिक संरचना तयार पार्ने प्रदेश पूर्वाधार प्राधिकरण, सबै सल्लाहकार र विज्ञ सहयोगीहरू, यस राजधानी व्यवस्थापन समिति नै स्थापना गरेर साथ दिने राजधानी नगरी राप्ती गाउँपालिका, गढवा गाउँपालिका, शीतगङ्गा नगरपालिका, लमही र राजपुर एवं दाङ जिल्ला समन्वय तुलसीपुर तथा घोराई उपमहानगरपालिका लगायत 10वटै यस क्षेत्रका स्थानीय सरकारहरू, यो राजधानीको श्रृङ्गार र व्यवस्थापनमा जुट्नुहुने दाङ देउखुरी स्थित उद्योग वाणिज्य सङ्घहरू, अन्य सङ्घ संस्था र सबै निकायहरू, भालुवाङदेखि लमहीसम्ममा सरसफाई लगायत स्वागत आतिथ्यतामा उत्रिनुभएका सबै ओडा र टोल टोलका देउखुरीवासी पौरखी, मेहनतकस, कर्मठ थारू समुदाय लगायत सबै दाजुभाइ दिदीबहिनीहरूलाई, विद्यालय र विद्यालयका सबै भाइ बहिनीहरूलाई, सबै व्यवसायी र उद्योगी मित्रहरू, समस्त कार्यरत देउखुरीका राजनीतिक दलका नेतागण तथा पार्टी कमिटीहरू, यहाँहरू सबैमा विशेष सम्मानपूर्वक धन्यवादसहित स्यालुट भन्न चाहन्छु। अन्तमा भोलिबाट नयाँ सरकारको गठन गरी जिम्मेवारी लिनुहुने नयाँ सरकारलाई सफल र कुशल कार्यकालको शुभकामना तथा स्वागत गर्दै यो पत्रकार भेटघाट यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद। ल ठिकै है।
यसको
म लिन्छु। ल
अहिले यहीँ
ल चिया स्याहा खाउँ साथीहरूलाई दिनु।
दशरथजी हजुर पानी दिनुहुन्छ सबै क्यामेरा। सबै क्यामेरा।